यतिकै हाम्रो बिच नेपाली कङ्ग्रेसका नेता र राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा हुनुहुन्छ। रामहरिजी,
हेलो ऋषिजी, गुड मर्निङ। ल भर्खर वैशाख नै शुभारम्भ नै छ, आज 4 गते हो। तपाईँ मार्फत सम्पूर्ण देशवासी अन्तर्राष्ट्रिय रूपमा सुन्ने श्रोता सबैलाई हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्न चाहन्छु। तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु ऋषिजी।
अब तपाईँलाई नेपाली बहसमा स्वागत गरिरहँदाखेरि देशको राजनीति अन्यलग्रस्त भयो, काङ्ग्रेस एमाले गठबन्धन सङ्कटमा पऱ्यो, कारण के हो?
ऋषिजी, सङ्कटमा भन्दा पनि हामीले जुन अपेक्षा अनुसार काङ्ग्रेस र एमालेको सरकार गठन गरेका थियौँ, हामीलाई एउटा विश्वास के हो भने यो संविधानमा परेका अप्ठ्याराहरू यो सरकारले खोल्न सक्छ। त्यति मात्र होइन, स्थिरताको राजनीतिको एउटा अभ्यास र स्थिरताको बाटोमा सधैँ जान्छ। स्थिरताको बाटो गइसकेपछि लगानीको वातावरण क्रिएसन हुन्छ, नेपालमा लगानी गर्ने मान्छेहरू आउँछन् अनि च्याखी राजनीति पार्टीहरूको अन्त्य हुन्छ भन्ने अपेक्षा साथ दुईटा ठुला राजनीति पार्टीहरू संसारमा विरलै हुने कुरालाई हामीले अङ्गीकार गरेर सरकार गठन गर्यौँ। झन्डै 8-9 महिना भयो, अहिले पनि सरकार त गिरिहाल्ने अवस्था छैन। तर एउटा कुरा चाहिँ के छ भने सरकारको पर्फर्मेन्स चाहिँ अलिकता भएन, गाडी स्टार्टै नभए जस्तो भयो। गियर लाएर चलाउने कुरा त छोड्नुहोस्, स्टार्ट त गर्नु पर्यो, कमसेकम कामको सुरुवात त गर्नु पर्यो। यस्तो बेला भइसक्यो, जनतामा यत्रो निराशा छ, कसैको केही पर्फर्मेन्स छैन, सबै मान्छेहरू सडकमा आउने अवस्था सिर्जना भएको छ। कमसेकम सरकार छ भन्ने अनुभूति दिन सक्नुपर्ने, त्यो नदिएकोमा आक्रोश पैदा भएको छ। यी कुराहरूलाई सरकारले सम्बोधन गर्नुपर्छ। अहिले यसको मतलब सरकारै खतम भयो, सरकारै ढलिहाल्यो, सरकार गइहाल्यो भन्ने होइन। सरकारलाई निरन्तरता दिन सकिन्छ, तर यो कार्य सम्पादन मूल्याङ्कन गर्ने पद्धतिलाई राम्रो साथ नगरेर सरकारमा बस्ने मन्त्री साथीहरूले राम्रो काम गरेन भने म्यासेज राम्रो गर्दैन। यसलाई अलिकति गियर परिवर्तन गरेर अलि अगाडि स्पिड लानु पर्यो भन्ने हाम्रो भनाइ हो।
त्यसो सरकार चाहिँ अहिले गिर्दैन अथवा काङ्ग्रेस एमाले गठबन्धन भत्कँदैन।
तत्काल त्यो सम्भावना छैन, तर पर्फर्मेन्स चाहिँ असाध्यै हुँदै भएन, कसैले पनि दिन सक्नु भएन। यो 9-10 महिनाको बिचमा जुन मन्त्रीले 100मा
होइन, कुनै पनि मन्त्रीले काम गर्न सकेनन्, किन मन्त्रीहरू असफल भयो, असक्षम भए?
100 नम्बर ल्याउने मन्त्रीहरू, 100मा 48 नम्बर ल्याउने मन्त्रीहरू सबैको हालत एउटै छ। त्यसैले जुन प्रतिबद्धता इमान्दारिता साथ जनताले अपेक्षाकृत कामको अपेक्षा गरेका थिए त्यो हुन सकेको छैन। हामी अनुरोध पनि गर्न चाहन्छौँ, हेर्नुहोस्, अब केही साथीहरूलाई भनौँ भने आफ्नै पार्टीका अथवा आफ्नै सत्तारूढ दलका हुन्छन्, यत्रो सिमेन्टमा भाउ बढेको छ, उद्योग मन्त्री चुप्प लाएर बस्नुहुन्छ। मैले व्यक्तिगत रूपमा मन्त्रीको कसैको आलोचना गर्न सकेको छैन।
होइन, उद्योग मन्त्री दामोदर भण्डारीले त मूल्य वृद्धि गर्नुभयो, उहाँमाथि पनि धेरै किसिमको दबाब छ बालुवाटारबाट भन्छन् मान्छेहरू।
म एउटा मात्र सेक्टर होइन ऋषिजी, म भन्दैछु कमसेकम हामी गर्न सक्छौँ नि, साना कामको सुरुवात त गर्न सक्छौँ नि। पर्यटन व्यवसाय त्यस्तै चौपट छ, अन्य व्यवसायहरू त्यस्तै चौपट छन्। हामी कुरा चाहिँ गर्छौँ मिठा मिठा, जनताका बिचमा जाँदा नेताहरूका मन्त्रीहरूका भाषण सुन्नु कति आनन्द, कति मिठो बोलेको जस्तो लाग्छ, काम हेऱ्यो त्यत्तिकै वाक्क लाग्ने खालका हुन्छन्। यसलाई अन्त्य गर्नु पर्यो, बोलेर मात्र मुलुक परिवर्तन हुन काम गर्नु पर्यो। आज हामी पहाडतिर भर्खरै गएका छौँ, गाउँ बस्तीहरू उजाड छन्, युवाहरू कोही गाउँमा छैनन्, गाउँको अवस्था चिन्ताजनक छ, बाटाघाटाहरू छैनन्, सानो बाटोमा पनि पब्लिकको अपेक्षा सरकार आइदियोस् भन्ने छ। हिजो पानी थिएन, बिजुली थिएन, बाटो थिएन, स्वास्थ्य चौकी थिएन, जनताहरू गाउँमा बसेका थिए। अहिले गाउँमा हामीले पानी पुर्याएका छौँ, बिजुली पुर्याएका छौँ, स्वास्थ्य चौकी पुर्याएका छौँ, स्कुल छौँ, तर कोही पनि मान्छेहरू गाउँमा पाइँदैनन्। यो अवस्था किन सिर्जना भएर यसलाई रोक्न के गर्नुपर्छ भन्ने एउटा प्लान बनाएर कमसेकम सरकारमा बस्नेले गर्नु पर्यो नि। 20 वर्षको, 10 वर्षको, 5 वर्षको सकिँदैन भने वर्षको त गरौँ, 10 एक वर्षमा यो गर्छु भनेर त्यो पनि भएन। यदि हामी हेर्नुहोस् गाउँमा जाँदाखेरि बाटो नभएको ठाउँमा पब्लिकले बाटो छैन भन्छ, हस्पिटल छैन भन्छ, हस्पिटल मात्रै होइन, त्यहाँ हस्पिटल भए ठाउँमा इक्विपमेन्ट छैन, त्यहाँ डक्टरहरू पुगेको छैनन्, सानातिना कुराहरू, डक्टर र हस्पिटल पुगेको छ, बिमाबाट उपचार गर्ने पद्धति भएको छैन। यस्ता साना साना कुराबाट सुरुवात गर्यो भने जनताले राहत पाउँछन्, तर त्यो पाउन नसकेको आक्रोश छ। यसलाई सरकारले सम्बोधन गर्नुपर्छ। अब हामीले वर्ष अधिवेशन बोलायौँ, यसलाई बजेट अधिवेशन भन्छौँ। जनताले ठुलो अपेक्षा राखेका छन्, जनताको आशा धेरै ठुलो छ। बजेट भाषणमा पहिला पहिला रेडियो कानमा राखेर बस्ने चलन थियो, एफएमहरू राखेर, अहिले तपाईँको सोसल मिडियाबाट सबै कुराहरू हेर्छन्। कमसेकम हामीले केही गर्न नसक्दा पनि 753वटा स्थानीय तहमा बाटो पिच गरेर कालो पत्र लगेर 753 ठाउँमा पुर्याउने एउटा काम मात्रै सुरुवात गऱ्यौँ भने पनि हाम्रो स्थानीय तहसम्म एकदम कालो पत्र रोडमा हामी लिएर आउन पाउँछौँ। यो सरकारले गरौँ भन्ने हुन्छ। हामी बोल्ने मात्र भयौँ, काम भएन। हामी निर्वाचित भएको 2.5 वर्ष हुन लाग्यो
होइन, मूल्यवृद्धि किन भइराखेको छ सिमेन्टमा, डन्डीमा, के कारणले कालोबजारी भइराखेको छ?
हो। यसमा हेर्नुहोस्, अलिकता मन्त्रीज्यूहरूले अलिक कडाइ गर्नु पर्यो। व्यापारीसँग मित्रता, सौहार्दता, व्यापारीसँग साँठगाँठ हुन सक्छ, तर व्यापारीसँगको साँठगाँठले जनतालाई असर पार्ने काम गर्नु हुँदैन। यो सरासर गलत छ। उद्योग मन्त्रीजीले भन्नु पर्यो सबैलाई बोलाएर, यो मुलुकलाई अप्ठ्यारो परेका बेला कालोबजारी गर्नेहरू, बदमासी गर्नेहरू यो सबभन्दा ठुला शत्रु हुन्। यसमा तपाईँहरूले सहयोग गर्नुहोस्। हिजोसम्म तपाईँहरूलाई हामीले सहयोग गऱ्यौँ, अहिले 81 कस्तो विडम्बना भन्नुहोस् त। दसैँ बेला त्यत्रो तपाईँको डिजास्टर भएको थियो, बाढी पहिरो भएको थियो, त्यतिखेर प्लेनका मान्छेहरू भाउ बढाउँछन्, प्लेनको मान्छेहरूलाई यात्रुहरूसँग बढी पैसा लिन्छन्, मूल्य बढाउँछन् सामानको। त्यसपछिबाट योभन्दा ठुलो अपराध त्यस्तै अहिले पनि यस्तो बेला छ, हो लगानी बढी होला, मूल्यहरू बढी परेको होला, समस्याहरू लोड सेडिङ भएको थियो होला उद्योगमा, त्यसलाई सरकारसँग व्यवस्था सल्लाह गरेर यो समयसम्म यसो गरौँ भनेर गर्न सकिन्थ्यो नि। मन्त्रीहरू सबै उद्योगको पतिहरूको पासमा जाने, सरसल्लाह गर्ने, उनीहरूले जे भन्यो त्यही निर्णय ल्याउने, अनि कहाँबाट हुन्छ? जनताको पक्षमा काम गर्नु पर्दैन। यसैले गर्दा मूल्य वृद्धि भएको छ। अहिले वास्तवमै निराशा भएको छ। एउटा जुन गियरमा सरकार हिँड्नुपर्ने हो, मलाई त के लागिरहेको छ भने स्टार्टै भएन गाडी कि क्या हो जस्तो छ। गाडी हल्लाको हल्ला गर्ने, स्टार्ट भएको छैन, चलेको छ भन्ने भ्रममा पार्ने काम जस्तो भएको छ। अब सधैँ हामीले निराशा बाँड्ने कुरा छैन, आशाका कमसेकम आशा जाग्ने कामहरू एक दुईवटा गरेर देखाउनु पर्नेछ। हामी सम्पूर्ण सरकारलाई अनुरोध गर्न चाहन्छु, यो हाम्रो धेरै हेर्नुहोस्, फेरि अहिले व्यवस्था विरुद्ध, संविधान विरुद्ध मान्छेहरू सडकमा आएका छन्, तथा नाम बोलेका छन्। यो समस्या, यो संविधान बनाउन र यो व्यवस्था ल्याउनका लागि धेरै मान्छेले शहादत प्राप्त गरेका छन्। यस्तो बेला निराशा दुईटा ठुला दलहरू पनि सरकार बन्दाखेरि असफल भयो भन्ने बाटोलाई पनि अन्त्य गर्नुपर्छ। हामीले केही न केही सफलताका लागि काम गरेर देखाउनुपर्छ। यो हामी असफल हुनु भनेको मुलुक असफल हुनु हो। काङ्ग्रेस र एमाले नै असफल भयो भने मुलुक कुन अवस्थामा रहला, त्यो परिकल्पना गरेर सरकारमा बस्नेले काम गर्नु पर्यो।
सामर्थ्य, अब तपाईँ सत्तारूढ दलको नेता, काङ्ग्रेसको नेता, काङ्ग्रेस सरकारमा बसेको छ, काङ्ग्रेसले सरकारको आलोचना गरेको छ, काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले सरकार असफल भयो भनेर तपाईँले पनि भनिरहनु भएको छ। यो अवस्थामा दोहोरो नीति भएन काङ्ग्रेसको, सरकारमा पनि बस्ने, सेवा सुविधा पनि दिने अनि सरकारको विरोध गर्ने।
होइन, म त एउटा कुरा अहिले पनि यो गठबन्धनलाई टिकाएरै लानुपर्छ भन्ने पक्षमा छु व्यक्तिगत रूपमा म अहिले पनि। तर पर्फर्मेन्स चाहिँ देखाउनु पर्यो नि। सरकारमा बस्न, झन्डा हल्लाउन, मन्त्री हुन मात्रै बस्ने त भएन नि ऋषिजी। मेरो भनाइ के हो भने यो गठबन्धनको अहिले विकल्प सोद्धाखेरि बडा अप्ठ्यारो हुन्छ। दुईटा ठुला राजनीतिक पार्टीहरू सदाका लागि असफल भयो भन्ने मेसेज जान्छ। मैले अघि नै भने संविधानमाथि आक्रमण भएको छ, व्यवस्थामाथि आक्रमण भएको छ। ठुला दलले त चलाउन सकेन भने अरूले भनेर पहिला खिज्याउने काम हुन्छ र उडाउने काम हुन्छ र वास्तवमै झन् निराशा पैदा हुन्छ। यही सरकारलाई सफल बनाउने चाहिँ लागौँ लाग्न चाहिँ, तर सरकारमा बस्नेहरूले स्पिडका साथ काम गर्नु पर्यो। कुनै पनि म यो र त्यो भन्दिनँ। एउटा परराष्ट्र मन्त्रीको मैले अहिलेसम्म त्यत्रो विवाद सुनेको छुइनँ, काम गर्ने शैली पनि अहिले उहाँले मेहनतपूर्वक गरिरहनु भएको छ, म धन्यवाद पनि दिन चाहन्छु। यसको मतलब फेरि यहाँ त के हुन्छ भने भन्यो भने चाकरी गरौँ भनिदिन्छ, सत्य कुरा पनि बोल्नु हुँदैन कहिलेकाहीँ। तर सत्य कुरा चाहिँ के हो भने अलिअलि पर्फर्मेन्स देखाउनु भएको छ उहाँले, म चाहिँ पर्फर्मेन्स देखाउनेलाई धन्यवाद पनि दिन चाहन्छु। अरू सबै मन्त्रीहरू त्यति स्पिडली जुन स्पिडमा काम गर्नुपर्ने हो त्यो स्पिडमा काम भएको अनुभूति हामीले गर्न सकेका छैनौँ। जहाँ जानुहोस् विवादै विवाद, जहाँ जानुहोस् विवादै विवाद। हाम्रो देश यत्रो राम्रो सम्भावना भएको देश छ, पर्यटनको त्यत्तिकै ठुलो सम्भावना छ, कृषिको त्यत्तिकै सम्भावना छ, ऊर्जाको त्यत्तिकै सम्भावना छ, सबै सेक्टर यति राम्रो राम्रो छ। अब हेर्नुहोस्, वर्षा लाग्न लागिसक्यो, अस्ति तपाईँको असाढमा असोजमा आएको वर्षाले ध्वस्त भएका बाटाहरू निर्माण गर्न सकिएको छैन। कमसेकम हामीले गर्ने जति यी कामहरू गरौँ, हामीले गर्न नसक्ने अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गरौँ, अनुरोध गरौँ, जसले गर्न सक्छन् त्यसलाई ल्याउँ, तर राष्ट्रिय स्वाभिमानमा आँच नआउने गरी काम गरौँ भनेर बाटोबाट सिर्जना गर्नु पर्दैन।
होइन, सडकको अवस्था त कण्टपिटक रामबरीजी, म अहिले राजमार्गको कुरा गर्न चाहन्छु, महेन्द्र राजमार्गको कुरा गर्न चाहन्छु।
खालि बिहान
सुन्नुहोस्, यो सडक हेर्दाखेरि मान्छेलाई कहानी लाग्छ है। देशको सडक भत्ता बुङ्गो छ, लथालिङ्ग छ, पिच भएको छैन, खाल्टा खोली छ, धुलाम्बे छ, मान्छेहरू सास फेर्न गाह्रो छ।
हो
मैले मन्त्री देखेर 4 लाख कति भनेको छु।
अनि मन्त्रीको नम्बर चाहिँ फेरि 80 आउँछ ऋषिजी, 80, 85, 90, 70 आउँछ। यस्तो काम चाहिँ केही गर्नु नभए नम्बर भ्याट भ्याट दिने यो के चलन हुँदो रहेछ? म त छक्क लागिरहेछ। अब शिक्षा मन्त्रीको नम्बर बढी आउने बेर छैन, किनभने शिक्षकहरू सडकमा छन्, शिक्षकहरूका मागहरू पुरा भएका छैन। कमसेकम प्रधानमन्त्री, शिक्षा मन्त्री जसोसुकै पनि हामी जनताबाट निर्वाचित भएका मान्छे हौँ, तिनी जनतासँग गएर कुरा गर्न हामीलाई केही अप्ठ्यारो छैन। प्रधानमन्त्रीले एक दिन बिहान शिक्षकका नेताहरूलाई चिया खान बोलाएर ल तपाईँहरूसँग यी हुन्, हामी मुलुकको अवस्था यो छ, म को नबुझ्ने हुन्छ, त्यत्रो गुरुवर्ग मान्छेहरू बुझ्नुहुन्न, उहाँहरूले सब कुरा बुझ्नु भएको छ। यी कुराहरू हुन्, हामी विधेयक ल्याउँछौँ, गर्न सक्ने मागहरू हामी पुरा गर्छौँ। हाम्रो लक्ष्य भनेको देश निर्माण गर्ने हो, तपाईँहरूलाई असन्तुष्ट बनाएर देश सन्तुष्ट हुँदैन भनेर छलफल गरेर सबैभन्दा किन शिक्षकहरूले बुझ्नुहुन्न? तर त्यो पनि नगरेर झन् इरिटेसन गराउने, झन् आन्दोलनमा आगोमा घिउ हाल्ने काम गर्ने
आज 16 दिन भइसक्यो शिक्षकहरू सडकमा आएको, न वार्ता हुन्छ, न प्रधानमन्त्री गम्भीर हुन्छ, न शिक्षा मन्त्री गम्भीर हुन्छ, न सरकारको प्रवक्ता सूची सुभाष गुरुङले हिजो के भन्नुभयो तपाईँलाई थाहा?
होइन। सबैले गम्भीर हुनुपर्छ। यो माग पनि
सरकारमा बस्ने मन्त्रीहरूले नै शिक्षकको आन्दोलन भड्काइराखेका छन्,
म त्यही भन्दैछु।
आगोमा घिउ थप्ने काम गरिरहेछन्।
अहिले उत्तेजक अभिव्यक्ति दिने बेला छैन, कसैले पनि उच्छृङ्खलता प्रदर्शन गर्ने बेला भएको छैन। म शिक्षक साथीहरू सबैलाई यो मानेमा धन्यवाद दिन्छु। तपाईँहरूले आन्दोलन गर्दा पनि आश्चर्य सौहार्दपूर्ण रूपमा तपाईँहरूले आफ्ना कुराहरू राख्नु भएको छ। सरकारले यसलाई सुन्नुपर्दछ। सरकारले सक्ने कुराहरू, सरकारले अहिलेको साधन स्रोत र संविधानभित्र रहेर, संविधानको दायराभित्र रहेर पुरा गर्न सक्ने मागहरू पुरा गर्नुपर्छ र शिक्षक साथीहरूलाई भन्नुपर्छ यो मुलुक तपाईँहरूका लागि पनि हो, तपाईँहरूले निर्माण गरेको, तपाईँहरूका योगदानका कारणले हामी यो ठाउँमा पुगेका छौँ। तपाईँहरूलाई सम्बोधन चाहे शिक्षकको होस्, चाहे कर्मचारीको होस्, चाहे अरू वर्गको होस्, सक्ने मागहरू हामीले सबैका पुरा गर्नुपर्छ र भन्नुपर्छ। बुझाउँदा नबुझ्ने संसारमा अबुझ भन्ने केही छैन। मैले एउटा इतिहासमा पनि हेर्नुहोस्, हामी सबैले संसारमै सबभन्दा बढी ठुलो समस्या युद्धहरू भएका छन् अथवा कुनै पनि काम भएको छ भने 95% युद्धहरू संवादको कमीले भएका छन्। 95% मुभमेन्टहरू संवादको कमीले भएका छन्। हामी एक आपसमा संवाद गरौँ, सल्लाह गरौँ, बोलाउँ, छलफल गरौँ, बिग्रिने केही छैन। के तपाईँको यही नेपाल हो, हामी सबै नेपाली हो, यही सरकार हो, हामी यही सरकार अन्तर्गत छौँ, यही भूमिमा छौँ। यहाँको अवस्थाको बारेमा जानकारी सबैलाई छ। अझ सरकारले तथ्यगत रूपमा पारदर्शी रूपमा हाम्रो अवस्था यो छ, अहिले यो काम हामी पुरा गर्न सक्छौँ। हामीले वर्षे अधिवेशन बोलाइसकेका छौँ, वर्षे अधिवेशन यो गर्छौँ। वर्षे अधिवेशनमा विधेयकै एउटा पनि पारित गर्नु हुँदैन भनेर जुन अहिले त्यो होइन नि। वर्षे अधिवेशनमा बजेट ल्याउने काम हुन्छ, ती कुराहरू एउटा प्रक्रिया अगाडि बढेका हुन्छन्। विधेयक ल्याउन बिहान समितिको मिटिङ राखौँ, विधेयक दिउँसो संसद राखौँ, बिहान समितिको मिटिङ राखौँ, हामी त्यसलाई सक्न सक्छौँ नि। मैले एउटा उपसमिति बनाएर तपाईँको निजामती विधेयकको अन्तिम चरणमा पुर्याएको छु। उपसमितिले रिपोर्ट दिएको छ। उपसमितिले निजामती विधेयकको रिपोर्टमा हामी छलफल गरेर अधिवेशनमा लाने तयारीमा छौँ। अधिवेशनमा वर्षे अधिवेशनमा छलफलै हुँदैन, पासै हुँदैन भन्ने कुरा पनि गलत हो। हामी यहाँबाट गर्न सक्छौँ। यही कुरा शिक्षक साथीहरूलाई सम्झायौँ हामी र यसलाई पनि अन्त्य गर्नुपर्छ। म त अनुरोध गर्न चाहन्छु प्रधानमन्त्रीज्यू, केही बिग्रेको छैन, वार्ता गर्दा सानो हुँदैन, शिक्षकसँग कुरा गर्दा कमजोर हुँदैन, सानो हुँदैन, इज्जत जाँदैन, छलफल गरौँ। उहाँहरूले प्रधानमन्त्रीसँगै बस्न चाहनुभयो भने के भयो, तपाईँहरू यत्रो दिन भयो यहाँ आएर बस्नु भएको, सडकमा हुनुहुन्छ, आउनुहोस् एक दिन बालुवाटारमा चिया खाउँ, कफी खाउँ र अथवा बिहान तपाईँको ब्रेकफास्ट गरौँ। तपाईँहरूसँग यी कुराहरू म सहमत छु, यी कुराहरू सक्दिनँ भन्दा शिक्षक नबुझ्ने हुनुहुन्छ। यो काम गर्नुपर्छ र शिक्षक आन्दोलनमा टुङ्ग्याउनुपर्छ।
होइन, तपाईँहरूले छ नि राम्ररी इगोको राजनीति गरिरहेको छ क्या? सरकारका मन्त्रीहरू, प्रधानमन्त्री इगोको राजनीतिमा हुनुहुन्छ, देशमा समस्या समाधान गर्ने होइन, सकेसम्म पेल्ने, वार्ता नगर्ने।
अनि यसले कसलाई फाइदा गर्छ ऋषिजी?
आज शिक्षकहरूलाई वार्तामा ल्याएर समस्याको समाधान गर्नु।
देशलाई फाइदा गर्छ कि नेपालीलाई फाइदा गर्छ कि?
सुन्नुहोस्, मैले बारम्बार भनेको सुन्नुहोस् न, मैले सरकारलाई भनेको छु, प्रधानमन्त्रीलाई भनेको छु, मैले सुरुदेखि नै भनेको छु वार्ता गर, वार्तामा ल्याएर समस्याको समाधान गर।
त्यो आवश्यक छ, गर्नुपर्छ ऋषिजी, यही कुरामा जानुपर्छ।
शिक्षा मन्त्रीले भनेको मान्नुहुन्न। अनि फेरि संसद तपाईँले बोलाउनु, सुन्नुहोस्, संसद बोलाउनु।
हेर्नुहोस्, मुलुक यही कुरा म भन्दै थिएँ, बजेट अधिवेशन किन नआउने? वैशाखदेखि साउनसम्म बजेट अधिवेशन साउन अन्त्यसम्म अथवा भदौ नै लाग्छ, त्यो बेलासम्म त हामी धेरै काम गर्न सक्छौँ नि। हाम्रो नै धेरै विधेयकहरू छन्। सबभन्दा महत्त्वपूर्ण विधेयक निजामती विधेयक र शिक्षा सम्बन्धी विधेयक छ, त्योसँगै प्रहरी सम्बन्धी विधेयक छ, सशस्त्र बल सम्बन्धी विधेयक छ, नागरिकता विधेयकहरू आएका छन् आमाका नाउँबाट। यी सबै कुराहरू हामी गर्न सक्छौँ, इमान्दारीका साथ लाग्नुपर्छ। र वर्षै अधिवेशन भन्दैमा, बजेट अधिवेशन भन्दैमा विधेयक चाहिँ एउटा पनि पारित हुनु हुँदैन भन्ने कुरा गलत हो। हामी यसैबाट विधेयकहरू धेरै पारित गर्न सक्छौँ, गर्ने बाटोमा पनि जानुपर्छ। त्यसैले यो त केही नहुने रहेछ, अधिवेशन मात्रै बोलाएको रहेछ, हुँदै नहुने रहेछ भन्ने भ्रम सिर्जना गर्नु हुँदैन।
अब तपाईँलाई मेरो अर्को प्रश्न छ, सुन्नुहोस् है, ठ्याक्कै तपाईँले सिधा प्रश्न उत्तर दिनुहोस्।
त्यसो भए काङ्ग्रेस सरकार ढाल्ने पक्षमा छ कि छैन? माओवादीसँग मिलेर सरकार बनाउँछ बनाउँदैन? ठ्याक्कै
हामी सबैलाई राजनीतिमा चिढ्याएर लान चाहँदैनौँ। माओवादी पनि हाम्रो सदाको शत्रु पनि होइन, सदाको मित्र पनि होइन। हिजो उहाँहरूसँग हामी गठबन्धन गरेर चुनावमा आएका हौँ। अहिले एमालेसँग सरकार गठन गरेका छौँ। अहिले सरकार ढालिहाल्ने अवस्थामा हामी छौँ र ढाल्नु पनि हुँदैन तत्कालै भन्ने पक्षमा छु म चाहिँ। अहिले यही सरकारलाई निरन्तरता दिने, माओवादीलाई पनि ब्यालेन्समा ल्याएर राजनीति गर्ने, माओवादीलाई पनि चिढ्याएर पल्लो छेउमा नपुर्याउने, संवाद गरिरहने, तर सरकारले राम्रो पर्फर्मेन्स सहित काम गर्ने, मन्त्रीहरूले अलिकता स्टार्ट गर्नु पर्यो कामको, अलिकता सुरुवात गर्नु पर्यो, केही देखिने काम गर्नु पर्यो। उही घरबाट बाहिर आउने, क्वार्टरबाट मन्त्रालय आउने, मन्त्रालयबाट क्वार्टर जाने, दिउँसभरि भेटघाट गर्ने, केही नगर्ने काम अन्त्य गर्नुपर्छ।
यो राजनीतिक स्थायित्वको लागि काङ्ग्रेसले पहल गरेन, काङ्ग्रेस एमाले गठबन्धन राजनीतिक स्थायित्व होइन, राजनीतिक अस्थिरतातिर गयो। र कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले हिजो 7वटा बुँदाहरू उल्लेख गरेर भन्नुभयो, यो सरकारले यी काम गर्न सकेन, यो यी काम गलत गर्यो भनेर उहाँले प्रश्न रूपमा भन्नुभएको छ। अनि गगन थापाले के भन्नुभएको छ, अहिले सरकार ढाल्नुपर्छ, उहाँ उच्चस्तरीय राजनीतिक संयन्त्रमा हुनुहुन्छ, अनि संयन्त्रमा पनि बस्ने अनि सरकार पनि ढाल्ने कुरा कहाँले गर्न मिल्छ?
होइन, कतिपय कुराहरू यस्ता हुन्छन्, म कसैको आलोचना गर्न चाहन्न। महामन्त्रीहरूको पनि आफ्नो कुरा हो, पब्लिकमा उहाँहरू पनि राजनीति नै गर्नुपर्ने मान्छे हो। उहाँहरूले पनि जनताको भावनाभन्दा बाहिर बोले जस्तो लाग्दैन। जनतामा देखिएका कतिपय कुराहरू सरकारले देखेन कि भन्ने देखाउने काम उहाँहरूले गर्नुभएको छ। त्यहीबाट हात्ती हाल्ने, सरकारै ढल्ने भन्ने होइन। आलोचना सरकारमा बसेर नगर्ने होइन, गलत कामको सरकारमै बसेर पनि गलत गरे हो भन्ने अम्ल्याउन सक्नु नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब सरकार बाहिर बस्दा पनि अम्ल्याउनुपर्छ, सरकारभित्र पनि गलतै भयो भने आफ्नै सरकारको अथवा एमालेका मन्त्रीको मात्र होइन, काङ्ग्रेसका मन्त्रीले गलत गर्यो भने पनि हामीले बोल्नुपर्छ। म त एउटा हेर्नुहोस्, आफ्नो कुरा स्पष्ट राख्छु सबैका बिचमा। काङ्ग्रेसकै साथीहरूले एकजना काङ्ग्रेसका मन्त्रीसँग त्यत्तिकै डिस्कस भयो, ए काङ्ग्रेसले ल्याएको तपाईँ विरोध गर्नुहुन्छ भन्नुभयो। विरोध सपोर्टको कुरा होइन, काङ्ग्रेस कम्युनिस्ट जसले ल्याए पनि गलत आफूलाई लाग्यो भने कन्साइन्सले यो चाहिँ ठिक छैन भन्नु भने समर्थन गर्नुपर्छ भन्ने छैन नि। त्यसैले हाम्रो भनाइ के हो भने देशको अवस्था हेर्नुहोस्, म धेरै टाढा जान चाहन्न। पोखरा एयरपोर्ट हामीले निर्माण गऱ्यौँ, म समाचार हेरिरहेको छु, पोखरा एयरपोर्टमा पनि बदमासी भयो भन्ने कुरा आएछ। वार्षिक 1 अरब रुपियाँ हामीले ब्याज तिर्नुपर्छ ऋषिजी, पोखरा एयरपोर्ट बनाएको इन्कम 25 करोड रुपियाँ छैन। यसरी कति दिन धान्ने हामीले? यो अवस्थामा हामीले केही प्लान ल्याउन सक्दैनौँ, केही कुरा गर्न सक्दैनौँ।
अहिले पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनु भयो, गर्नुभयो नि त दलका नेताहरूले,
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, जसले गरेको छ कारवाहीको दायरा ल्याउँ, त्यो मेरो तेरो नभनौँ, पार्टी पनि नहेरौँ, अनुहार पनि नहेरौँ, जो गलत गरे जोसुकै होस् त्यसलाई कारवाहीको दायरामा ल्याउँ। फेरि हामीले फलाने मेरो मान्छे जोगाउनु पर्नेछ भन्ने सिद्धान्तमा नलागौँ। कसैको विरोध गर्नु मलाई पनि मन छैन नि। साथीहरूलाई किन चिढ्याउनु पर्यो, साथीहरूको किन चित्त दुखाउनु पर्यो, साथीहरूलाई किन अँध्यारो मुख लाउने बनाउनु पर्यो, त्यो हाम्रो आशय होइन। तर त्यो साथी जो मन्त्रीमण्डलमा हुनुहुन्छ अथवा सरकारमा हुनुहुन्छ, उहाँका कारणले मात्रै यो सरकार बनेको होइन। त्यसमा जित्नेमा जनताहरूको ठुलो योगदान छ, हामी साथीहरूको पनि योगदान होला। सबैलाई ब्यालेन्स गरेर मुलुक चलाउने कुरा लाग्दा के बेफाइदा हुन्छ? राम्ररी कि सरकारमा जाने जति त्यो अंश पाए जस्तो गर्ने, मन्त्री आजीवन पाए जस्तो, मन्त्रीबाट भोलिपल्ट बाहिर आउँदाखेरि पनि यति यति राम्रो काम गरे भन्ने देखाएर आउन, त्यो पो पोजिटिभ पक्ष हो त।
होइन?
हो, यही कमी भइरहेको छ।
रामहरिजी सुन्नुहोस्, तपाईँले जुन प्रश्न उठान गर्नुभएको सुन्नुहोस् है।
तपाईँले देख्नु
अब चिनिया लगानीमा जति पनि नेपालमा परियोजनाहरू अगाडि बढ्यो नि सबै घाटामा गएका छन्। न समाजमा सडक पिच भएको छ, न पुल बनेको छ, न बिआरआई अन्तर्गत आएका परियोजना सफल भएको छ।
त ऋषिजी, यति यति डरलाग्दो आँकडा छ। मैले कुनै देशको विरोध गर्न चाहन्न थिएँ, तर तपाईँको यति डरलाग्दो आँकडा छ। लोन भनेर दिने, सफ्ट लोन दिने, पछिबाट ल यति पैसा भयो यति ले भन्ने, तिर्न नसक्दाखेरि अनि देशैको टापु नै लिने चलन पनि कहीँ कहीँ भएको थियो कुनै देशमा। यो अवस्था नेपालको सिर्जना नहोस्, हामीलाई चाहना त्यो छ। हामी नेपालको स्वाभिमान र राष्ट्रिय अखण्डतालाई कहीँ कहीँ पनि बेच्न चाहँदैनौँ, त्यो गर्नु पनि हुँदैन। त्यसैले त्यत्रो लोन लिएको छ, कमसेकम लोन तिर्ने वातावरण त सिर्जना गरौँ। कहाँबाट हुन्छ त्यो एउटा आइडिया त निकालौँ। हेर्नुहोस्, कुनै बेला भारतमा तपाईँको गोवामा तपाईँको एयरपोर्ट बनाइयो, त्यहाँ राम्ररी चलेन, तर त्यहाँ 40% तपाईँको चाहिँ ल्यान्डिङ फीहरू कम गरियो, सारा फ्लाइटहरू गोवा आए। त्यहाँ भारतको आर्थिक स्थिति यति माथि पुग्यो, त्यसपछि सम्पूर्ण भारतलाई आवश्यक पर्ने पर्यटकहरू त्यहाँबाट आए। हामीले पनि एउटा प्लान गर्न सक्छौँ, चाहे भैरवाका लागि भन्नुहोस्, चाहे पोखराका लागि भन्नुहोस्, एयरपोर्ट अन्त बनाउने अरे भएका एयरपोर्ट चलाउन सकेको छैन। अहिले जम्मा चाहिँ 50वटा एयरपोर्ट 55वटा छन्, 15वटा एयरपोर्ट चलेका छैनन्, प्लेनहरू छैन। अहिले नेपालमा झन्डै 30 लाख मान्छे अट्ने होटेलहरू पूर्वाधारहरू तयार भएका छन्। खै तर ल्याउन सकेको छ यात्रुहरू, हामी ल्याउन सकेका छौँ, पर्यटकहरू ल्याउन सकेका छौँ। हामी ल्याउन सक्यौँ भने यही मुलुकबाट बनाउन सक्छौँ। हामीसँग क्षमता छ, हामीसँग सम्भावनाहरू छन्। हाम्रो तपाईँको सगरमाथा छ, गौतम बुद्ध जन्मेको भूमि छ, यत्र तपाईँको चाहिँ देवत्व भूमि छ, पशुपतिनाथ छ, तपाईँको चाहिँ पशुपति मात्र छैन, मनोकामना छ, कति धेरै हाम्रा यत्र संरचनाहरू छ। धार्मिक पर्यटकलाई त्यत्तिकै ल्याउन सकिन्छ, अरू पर्यटकलाई त्यत्तिकै ल्याउन सकिन्छ। संसारको सबभन्दा अग्लो हिमाल यहीँ छ, संसारको सबभन्दा होचो भूमि यतै छ। त्यसैले यतातिर पो ध्यान दिनु पर्यो हामीले त।
Thank you so much Ramhariji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
निराशालाई आशामा परिणत गर्ने काम गरौँ। सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।